दर्शकवृन्द, आज मिति 2081 साल 4 महिना, आज चाहिँ 21 गतेको दिन र अहिले चाहिँ हामी भानुचोकमा छौँ र ट्याक्क अहिले 8 बजेर 15 मिनट गइसकेको छ। र विशेष गरी अहिले भानुचोकमा हामी किन छौँ भन्दाखेरि त तपाईँहरूले अब योभन्दा अगाडिको भिडियो हेरिसक्नु भएको छ। र आज चाहिँ विशेष गरी यहाँ चाहिँ पर्खाइमा 9 जना दाजुभाइ दिदीबहिनीहरू चाहिँ पक्राउ पर्नुभएका दाजुभाइ दिदीबहिनीलाई चाहिँ रिहा गरिसकेको छ र हिजो 5 जना आइसकेको छ भनेदेखि आज 4 जना आउनुहुँदैछ र उहाँ 4 जना आउनेहरूलाई चाहिँ स्वागत सम्मान गर्नको लागि चाहिँ यहाँ भानुचोकमा सबैजना उपस्थिति भइसक्नु भएको छ र खदा माला सबै लिएर तयारीमा बसिसक्नु भएको छ, हामी देख्न सक्छौँ। र अब हामी जाँदैछौँ त्यहाँ र विशेष गरी भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
योभन्दा उपरान्त हाम्रो उपस्थिति यो विषयमा यहाँ उपस्थिति नहुने भएकोले गर्दाखेरि अझै नै म तपाईँहरूको यो मिडिया मार्फतबाट
र यहाँ एकदम खदा तयारी भई हुँदैछ एकदमै है।
हृदयदेखि नै सम्मानको तर्फबाट धन्यवाद दिन चाहन्छु। र अघि पनि हाम्रा वक्ताहरूले भनिसक्नु भएको छ, जुन राज्य पक्षलाई, सिडिओ साहबलाई, एसपी साहबलाई जुन किसिमको दिक्कतताको कुराहरू योभन्दा अगाडि गरियो होला, ती कुराहरू आवेशमा भए होला।
हामी देख्न सक्छौँ र हामी यहाँ आइसकेका छौँ। लगभग अब आइपुग्न लाग्नु भएको छ उहाँहरू।
तपाईँको चाहिँ यो यहाँ धरानमा भएको जिम्मेवारी नागरिक सम्झेर, तपाईँहरूको चाहिँ नागरिकहरू तपाईँहरूको बालबच्चा सम्झेर त्यो विषयमा क्षमा याचना गरिदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरेर जुन हामीलाई 18-19 दिनसम्म शान्ति सुरक्षाको लागि यो कार्यक्रमको वरिपरि खटिनुभएका शान्ति सुरक्षाका प्रहरी मित्रहरू चाहिँ असै सापहरू, हलदार सापहरूलाई पनि जुन किसिमले हामीलाई शान्ति सुरक्षाको अनुभूति दिनुभयो 18-19 दिनसम्म, उहाँहरूलाई पनि, ट्राफिक साथीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो जुन किसिमको पर्खाइ थियो, त्यो पर्खाइ चाहिँ अघि नै पनि मैले उद्घोष गरिसकेँ, यहाँ भोटेपुलसम्ममा आइसकेको भने जानकारी गराउन चाहन्छु। धैर्यताको बातहरू थियो, त्यो बात चाहिँ आज खुसीमा पनि परिणत भएको छ। आजसम्मको ती दुःखहरूलाई खुसीमा परिणत गर्नका लागि तमाम धरानका दिदीबहिनी दाजुभाइहरू यहाँ उपस्थिति भइसक्नु भएको छ। कोही छुट्नु भएकोमा पनि हामी तपाईँहरूकै यहाँ उपस्थिति छ भनेर उहाँहरूलाई सम्मान गर्न चाहन्छौँ। त्यसमा फेरि पनि म सूचना चाहिँ कमी कमजोरी भएको छ भने त्यसमा हामी क्षमा याचना गर्न चाहन्छौँ। र यसै गरेर हाम्रो यो कार्यक्रमलाई पूर्ण रूपमा सम्बोधन गर्दै आउनुभएका वृद्ध बाबाहरू हुनुहुन्थ्यो, उहाँहरूको मलाई अहिले पनि झझल्को आइरहेछ। त्यो झझल्को आइरहेकोले गर्दाखेरि उहाँहरूलाई पनि सम्मान गर्नु त्यति नै ऊर्जा भएकोले गर्दाखेरि उहाँहरूलाई यहाँ सहभागी जनाउनु आज नसकेकोले गर्दाखेरि म उहाँहरूप्रति पनि यो मिडिया मार्फतबाट नै फेरि पनि हामीले तपाईँहरूको साटो उहाँहरूलाई पूर्ण रूपमा हौसला र सम्मान गऱ्यौँ भनेर जानकारी गराउन चाहन्छु।
दर्शकवृन्द, अहिले चाहिँ अब आइसक्नु भएको छ। ए सानो सानो भइएछ।
त्यसै गरेर हाम्रा जुन 9 जना मध्येमा आज 4 जना जुन किसिमले चाहिँ राज्य पक्षबाट हाम्रा मागहरू सुन्नाइ भएर यो धरानको भानुचोकमा हामी उभिएका छौँ। यो भानुचोकमै उहाँहरू उपस्थिति भइसकेको म जानकारी गराउन चाहन्छु। फेरि हामी सभ्य र शान्तिपूर्वक रूपमा हामी उहाँहरूलाई सम्मान र स्वागत गर्नेछौँ। उहाँहरूको हौसला प्रदान गर्दै हामी यो कार्यक्रम चाहिँ केही क्षणपछि अन्त्य गर्नेछौँ र यो अन्त्य चाहिँ हाम्रो आज 19औं दिनको यो धरना कार्यक्रम पनि अन्त्य भएको हाम्रो केही व्यक्तित्वहरूबाट जानकारी गराउनेछौँ भन्दै म सम्पूर्ण चाहिँ मिडियाकर्मी धरानका समग्रमा चाहिँ सचेत नागरिक दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। र हामी उता भिड नगरिकन हाम्रो यो यतैको यो कार्यक्रमको घेराभित्र बसेर सभ्य रूपमा हामी प्रस्तुत भइदिनुको लागि म फेरि पनि हाम्रा सचेत धराने नागरिक दिदीबहिनीहरूलाई, आमा बाउहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैले हामी फेरि पनि उहाँहरूलाई स्वागत गरिरहेछौँ। उहाँहरूलाई थपडी मारेर स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। जुन 18-19 दिनको जुन हाम्रो चाहिँ थियो, त्यो पर्खाइको बाद चाहिँ यहाँ प्रशान्तजी, यहाँ ठाडो, यहाँनिर ठाडो, उहाँलाई ठाडो, उहाँलाई यहाँ अघि भने जस्तो हामी ठाडो राख्नेछौँ। यो ठाडो यहाँ बस्नु न, ठाडो राख्नेछौँ र यो ठाडो राखेर हाम्रो यो विष्णुमाया दिदीबाट सम्मानित हुनेछ र अलिक फराकिलो भएर बस्दिनको लागि म हार्दिक अनुरोध गर्दछु। एकछिन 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 बिस्तारै आउनुहोस्, एकछिन। फेरि पनि म भन्न चाहन्छु, विष्णुमाया दिदीको पछि पछिबाट लाइन लगाएर आउनु होला, यताबाट आउनु। उहाँकोबाट हामी सचेत धराने नागरिक भएकोले गर्दाखेरि त्यो सचेत धराने नागरिकको चाहिँ सभ्य भाषामा र शान्तिपूर्वक रूपमा हामी यहाँ प्रस्तुत हुनेछौँ र हाम्रो प्रस्तुतहरू केही छिनमा उहाँहरूलाई चाहिँ सम्मान गरेर हामी यहाँबाट हाम्रा केही वक्ताहरूले कुरा राखेर हामी बिदा हुनेछौँ। आज हाम्रो चारजना, हिजो पाँचजना छुटेका थिए, पाँचजना छुटे। खदा लाउने दिदीहरू बाहिरबाट निस्किदिनु होला है, मिलेर निस्किदिनु होला, म अनुरोध गर्न चाहन्छु। भिड नगर्नु होला, पालै पालो गरिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। जो आज हिजो पाँचजना छुट्नु भएको थियो, ती चेलीहरू मध्येमा दिदीबहिनीहरूमा उहाँहरू दुईजना उपस्थिति हुनुभएको छ। आज चाहिँ जो चारजना उपस्थिति हुनुभएको छ र पनि हाम्रो
दर्शकवृन्द, आज चाहिँ हिजो 5 जना आइसक्नु भएको छ भनेदेखि आज 4 जना आउनुभएको छ र सबैजनालाई स्वागत खदाले स्वागत र सम्मान गरिदिनु हुँदैछ दिदीबहिनीज्यूहरूले। एकदम भिडभाड हामी देख्न सक्छौँ।
फेरि पनि म अनुरोध गर्न चाहन्छु, खदामाला लगाइसकेको दिदीहरूले यहाँबाट साइड गरेर सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। यताबाट ल, र फेरि पनि म जानकारी गराउन चाहन्छु, यो लाइनबद्ध भएर यहाँ मिडिया साथीहरूलाई पनि हाम्रा दाईहरूलाई पनि खिच्ने मौका जो चाहिँ मिलाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। किनभने हामी आफै नै स्वतन्त्र नागरिक भएकोले गर्दाखेरि दिदी यता लाइनमा आएर गरिदिनु होला, लाइनमा आएर बस्नु गर्नुहोस् दिदी, यता लाइनमा आएर यहाँबाट आएर गर्नु होइन, उताबाट नगर्नु। फेरि पनि म भन्न चाहन्छु, हामी स्वतन्त्र नागरिक सचेत नागरिक भएकोले गर्दा हामी आफैमा सचेत भएकोले गर्दाखेरि ती सचेतको चाहिँ पूर्ण रूपमा
यताबाट आइदिनु, यताबाट जो पनि यताबाट आइदिनुहोस् प्लिज, जो पनि सम्मान गर्ने यताबाट आइदिनु। यता समीरजीकोबाट आउनुहोस्,
हामी समीरजीकोबाट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र लगाइसकेको खदामाला लगाइसकेको दिदीबहिनीहरूलाई अलिक पर पर सरेर बस्दिनको लागि म हार्दिक अनुरोध गर्दछु। पर पर बसेर सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यताबाट आउनु, यता जो पनि छ यताबाट आउनुहोस्, जसले खदा
फेरि पनि म भन्न चाहन्छु, हाम्रा यो आन्दोलनको एक अङ्ग पत्रकार दाईहरू, आदरणीय दाईहरूलाई पनि यो हाम्रो चाहिँ खुसीको स्वागतको क्षणलाई चाहिँ गर्नको लागि सहयोग पुर्याइदिनु हुनको लागि तमाम धरानका सचेत दिदीबहिनी दाजुभाइहरूलाई अलिक ब्याक बसेर पर बसेर सहयोग पुर्याइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
जसको पछाडि हुँदैन प्लिज तपाईँ जसको हो पछाडि चढ्नुहोस् न, सम्मान गर्ने तपाईँ पछाडि सर्नु, तपाईँले प्लिज जसको पछाडि सर्नुहोस् प्लिज तपाईँहरू अलिकति ल, तपाईँलाई रिक्वेस्ट गर्न चाहेँ। पत्रकार साथीहरू पनि छोडिदिनु, हाम्रो जो साथीहरू छोडिदिनु, पत्रकार साथीहरूलाई चाहिँ छोडिदिनु, जो छ हाम्रो साथीहरू अलिक पछाडि सर्दिनु प्लिज। जो यो यहाँबाट आउनु, यताबाट आउनु, यताबाट आउनु।
फेरि पनि म भन्न चाहन्छु, आज हाम्रा ज्यूले यो सत्यताको लडाइँको योद्धाहरूलाई चाहिँ एउटा चाहिँ यो बोन्को उडाएर यो
ए समीरजी बधाई छ हौ।
हाम्रो कोही बाँकी रहनु भएको छ भने जुन हाम्रो स्वतन्त्र नागरिक दिदीबहिनीहरू, मजदुर साथीहरू हुनुहुन्छ, उहाँहरू 19 दिन रिहाई हुनुभएको, 19-20 दिनमा रिहाई हुनुभएको छ। यताबाट गएर उहाँलाई फेरि पनि सम्मान गरिदिनु मिना सिंह जस्ता व्यक्तित्वहरू र हाम्रा चाहिँ दत्त लिम्बू, प्रशान्त राई, जेन्टल लाहोती लगायतका व्यक्तित्वहरू र तमाम धरानका विषयवटा वाडाबाट उपस्थित हुनुभएका तमाम धरानका स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो लडाइँ चाहिँ सत्यको लडाइँ, यो लडाइँ 19-20 दिनको लडाइँपछि अरू कोही हुनुहुन्छ भने लाइनबद्ध भएर आमाको आशीर्वाद लागोस् है। ए फेरि पनि म यहाँ सूचना प्रवाह गर्न चाहन्छु, हाम्रा जो आज रिहाई हुनुभएका जुन हाम्रा महिला चेलीहरूको लागि, मजदुर साथीहरूको लागि 18-20 दिन 19 दिनसम्म आफ्नो आहुति दिएर योगदान दिएर आउनुभएका जुन रिहाई हुनुभएका व्यक्तित्वहरूलाई सम्मान गर्नको लागि कोही चाहिँ छुट्नु भएको छ भने यहाँ आएर उहाँलाई सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर म होइन यता लिएर यसै गरेर म समग्रमा यो हाम्रो यो कार्यक्रममा जुन किसिमले गोलबन्द भएर अहिलेसम्म हामीले सञ्चालन गर्दै आएको थियौँ, त्यसरी नै ब्याक सरेर गोलबन्द भइदिनको लागि म हार्दिक अनुरोध गर्छु। त्यसैले मिडिया साथीहरूलाई पनि, मिडिया दाईहरूलाई, मित्रहरूलाई पनि ब्याक सरेर सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो योद्धाहरूलाई यहाँनिर उभिएर, धन्यवाद, यहाँ यो अगाडिको लाइनमा उभिएर सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र यहाँ अलिकति खुल्ला गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। आन्दोलनलाई एक हिस्साको रूपमा हामीलाई सहयोग गर्दै आउनुभएका पत्रकार मित्रहरू, पत्रकार दाईहरूले यो आन्दोलनलाई सफल बनाउनका लागि, यो आन्दोलनलाई तमाम नेपालका दाजुभाइहरूको हात हातमा पुर्याउनका लागि यो भिडियो कैद गर्नुपर्ने भएकोले गर्दाखेरि एकछिन भिडियो कैद गरेर हाम्रो यो भनाइ राखिदिनको लागि यो रिहाईको जुन किसिमको हाम्रो 18-19 दिनसम्मको यो मनको चाहिँ पीडाहरूलाई जुन किसिमले 18-19 दिनसम्म यो सडकको घाम पानी नभनिकन बस्नुहुने व्यक्तित्वहरूलाई सम्बोधन गरिदिनु हुनका लागि म यहाँ आज चाहिँ पहिचानवादी मोर्चाका युवा नेता हुनुहुन्छ, उहाँहरू लगायतका केही सङ्घ संस्थाहरूले पनि यो विषयमा एकबद्धता जनाउँदै आउनु भएको छ र तमाम चाहिँ यो अभियानलाई, यो अहिलेको सत्यताको लडाइँलाई सम्बोधन गरिदिनु हुनको लागि म आह्वान गर्न चाहन्छु। उहाँ हुनुहुन्छ पहिचानवादी मोर्चाका जेन्टल लाहोतीजीलाई आफ्नो छोटो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। आजको यो 19औं धरना कार्यक्रमका कार्यक्रम सञ्चालक शिवाङ राईज्यूलाई र यो हामी जति पनि आज 19औं दिनसम्म धरना कार्यक्रममा साथ दिनुहुने तमाम धरानवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र यो हाम्रो जुन हाम्रो यो धरना कार्यक्रमलाई देश विदेशसम्म सम्प्रेषण गर्नुहुने तमाम पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो यो आन्दोलनको अहिले मोर्चाका हाम्रो टिम छ, सम्पूर्ण टिमको तर्फबाट जय पहिचान जय धरान भन्न चाहन्छु, स्वीकार्नुहोस्। जय धरान। म सर्वप्रथम त आज 19 दिनसम्म हिरासतमा बसेर लागि, समानताको लागि, भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहँदाखेरि जुन हिरासत बस्नुहुने 9 जना साथीहरूप्रति हाम्रो सम्पूर्ण टिमको तर्फबाट हार्दिक धन्यवाद। अर्थात् उहाँहरू आज रिहाई भएर यहाँ आउनुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। र जुन रूपमा उहाँहरू 19 दिनसम्म लामो एउटा मुक्तिको आन्दोलनले गर्दा उहाँहरू हिरासतमा बस्नुभयो, जस्तो सुकै कठिन घडीमा पनि उहाँहरूले 19 दिन पार गर्नुभयो, त्यो पार गरेको उपलक्ष्यमा पनि म उहाँहरूलाई हार्दिक धन्यवाद बधाई व्यक्त गर्न चाहन्छु। कि म आज रातको आज हामी लगभग 8:30-9 बजेको अन्तरालमा भानुचोकमा उभिएर बोल्नुपर्ने स्थिति आयो। आज म जो 9 जना हिरासतमा रहनुभयो उहाँहरूको अगाडि उभिएर म बोलिरहँदाखेरि आज उहाँहरू व्यक्ति मात्र होइन, उहाँहरू भनेको म्यानमारको जो प्रजातन्त्रवादी नेत्री हुनुहुन्छ आङसान सुकी, जो निरङ्कुशताको विरुद्धमा लड्दाखेरि 33 वर्ष जेल उहाँले तोकिएको थियो त्यहाँको निरङ्कुश शासकले। आज उहाँहरू आङसान सुकी जस्तै आन्दोलनमा उभिएको हुनाले, मुक्तिको आन्दोलनमा उभिएको हुनाले आज जुन 7 जना महिला दिदीबहिनीहरू हिरासत 19 दिन बस्नुभयो, उहाँहरू आङसान सुकीको रूपमा पनि मैले हेर्न चाहेको छु कि आज विश्वमा महिला मुक्तिको आन्दोलनमा जर्मनकी क्लारा, जो उहाँले चाहिँ महिला मुक्तिको आन्दोलनमा ठुलो सङ्घर्ष गर्नुभयो, पहिलो महिला हुनुहुन्छ उहाँ, जुन उहाँको आन्दोलनले आज प्रत्येक मार्च 8 गतेको दिन महिला दिवस मनाइन्छ। त्यो हिसाबले म उहाँहरूलाई काला रेडकिनको हिसाबले पनि म उहाँलाई सम्बोधन गर्न चाहन्छु। आज अझ भनौँ, छिमेकी देश पाकिस्तानमा जो एकचोटि प्रधानमन्त्री, जो दुईचोटि राष्ट्रपति हुनुभयो बेन्जामिन के अरे भोटे, उहाँ जुन उहाँले चाहिँ के अरे जो राजनीति नमिलेको राजनीतिलाई राजनीतिक आन्दोलनमा 7 वर्षसम्म जेल बस्नुभयो, तर जुन उहाँ नै जेल बस्नुभयो, उनी निस्केपछि उहाँ देशको प्रधानमन्त्री हुनुभयो, पाकिस्तानको दुईचोटि राष्ट्रपति हुनुभयो। म उहाँहरूलाई त्यो रूपमा पनि म सम्बोधन गर्न चाहन्छु कि आज जो हाम्रो दुईजना योद्धाहरू आज 19 दिन बस्नुभयो, समिर र हाम्रो पूर्णजी, उहाँहरूलाई म आज अफ्रिकामा जुन रूपमा चाहिँ त्यो बेला गोरा जातिले काला जातिहरूले शोषण गरिरहँदाखेरि गोरा जातिहरूको विरुद्धमा अर्थात् त्यहाँको जातीय द्वन्द्वलाई सबै मिलाउनका लागि जो के अरे त्यहाँ चाहिँ आन्दोलन गर्नुभयो, जो उहाँलाई विश्वले चिन्छन् नेल्सन मण्डेला, जो उहाँले चाहिँ त्यो गोराहरूको विरुद्धमा जुन कालाहरूले शोषण गर्यो त्यसको अन्यायको विरुद्धमा लड्दाखेरि उहाँले 27 वर्षसम्म जेल कोचिएको थियो। तर पछि उहाँ नै फेरि त्यो देशको राष्ट्रपति बन्नुभयो। जुन नेल्सन मण्डेला हुनुहुन्छ, उहाँले आज म नेल्सन मण्डेलाको रूपमा मैले हेरेको छु मित्रहरू। आज धरानमा भ्रष्टाचार छ, जो कि नागरिकता वितरण गर्दाखेरि घुस खाएर मात्र यहाँ नागरिकता सिफारिस दिइन्छ भनेर आवाज उठेको थियो। आज सादा सारा पोसाकमा लागु पदार्थ औषधिहरू खुलम खुला बेचबिखन हुन्छ भनेर यहाँ आवाज उठेको थियो। पहाडका चेलीहरू पढ्न आउँदाखेरि यौन धन्दा गर्छन्, यौन धन्दा गरेर चाहिँ जीवको पार्छन् गर्छन् भनेर आरोपहरू आएको थियो। त्यसको विरुद्धमा छानबिन होस् भन्दाखेरि आज उहाँलाई चाहिँ हिरासत राख्ने, जो प्रश्न उठाउनेलाई चाहिँ संरक्षण दिएर राख्ने। आज उहाँहरू भ्रष्टाचारको विरुद्धमा उहाँहरू हिरासत बस्नुभएको, अन्यायको विरुद्धमा उहाँहरू चाहिँ हिरासत बस्नुभयो। जुन रूपमा उहाँलाई चाहिँ यो मानेमा उहाँलाई लिनु चाहन्छु कि भारतमा अन्ना हजारेले भ्रष्टाचारको विरुद्धमा लड्दाखेरि उहाँले धेरै सङ्घर्ष गर्नुभयो, उहाँले लोकपालको आवाज उठाउनुभयो। उहाँहरूलाई म अन्ना हजारेको रूपमा मैले हेर्न चाहेको छु। आज अरविन्द केजरीवाल जो दिल्लीको मुख्यमन्त्री 3 चोटि हुनुभयो, उहाँले विदेशमा कालो के अरे सम्पत्तिहरू पैसाहरू लुकाएको चाहिँ आफ्नो देशमा ल्याउनु पर्छ भनेर उहाँले आन्दोलन छेड्नु भएको थियो। जुन रूपमा उहाँले पनि आज यहाँ भ्रष्टाचार व्यथित छ, त्यसको विरुद्धमा उहाँले आवाज उठाइरहँदाखेरि आज हिरासत बस्नुभयो। म उहाँलाई अरविन्द केजरीवालको रूपमा पनि मैले हेर्न चाहेको छु। त्यसले गर्दाखेरि आज तपाईँहरू 19 दिन यत्रो गर्मीमा पनि तपाईँहरू हिरासत बसेर आउनुभयो, त्यो धराने जनताको मुक्तिको लागि बस्नुभएको थियो, समग्र नेपाली जनताको मुक्तिको लागि बस्नुभएको थियो। त्यो रूपमा आज धराने जनताले तपाईँले बुझेको छ, नेपाली जनताले त्यो रूपमा तपाईँले बुझेको छ। आज तपाईँहरूले सामान्य क्याम्पमा चाहिँ के अरे त्यहाँ चाहिँ ठेलाठेल अर्थात् तानातान हुने क्रममा अर्थात् त्यहाँ सामान्य एउटा के अरे त्यहाँ चाहिँ गेट हल्लाउने क्रममा तपाईँले 19 दिन राखियो। तर म प्रश्न गर्न चाहन्छु, क्याम्पभित्र डाक्टर कुटिएको छ, नर्स कुटिएको छ, डिसीलाई कालो मसौदा लिएको छ, त्यसको तिनीहरूलाई चाहिँ उहाँले पक्राउनु भयो कि भएन? कति दिन राख्नुभयो? म प्रश्न गर्न चाहन्छु, के न्याय पनि दुई खालको हुन्छ? यस्तो खालको पक्षपातपूर्ण न्याय हामीले चाहिँदैन मित्रहरू, त्यस्तो पक्षपातपूर्ण काम हामीले गर्नु हुँदैन। त्यसले गर्दाखेरि सम्बन्धित निकायलाई म प्रश्न गर्न चाहन्छु। आज अघि साथीहरूले यहाँ बोलिरहँदा भनिराख्नु भएको थियो, आज बङ्गलादेशको प्रधानमन्त्री हसिना आज जुन रूपमा चाहिँ उहाँले अब आज बङ्गलादेश छोडेर भारतमा शरण लिन आएको छ। यहाँ हिजो धर्मभक्त ढकालहरूले मार्नेलाई चाहिँ हामीले देशको प्रमुखको रूपमा हामीले मान्नुपर्ने स्थिति बनेको छ। तर होसियार शासकहरू न्याय दिन्छ भने सबैले सम्मान रूपमा देऊ, यही किसिमको न्याय हो भने फेरि त्यो बङ्गलादेशको प्रधानमन्त्री जस्तो लखेट्न नपरोस् मित्रहरू। म प्रश्न गर्न चाहन्छु। त्यसले गर्दाखेरि यो हाम्रो आन्दोलन न्यायको आन्दोलन हो, भ्रष्टाचार विरुद्धको आन्दोलन हो। त्यसले गर्दाखेरि न्याय र भ्रष्टाचारको विरुद्धमा हामीले आन्दोलन गरिरहँदाखेरि तपाईँहरूले हिरासतमा राख्ने काम गर्नुहुन्छ भने हामी लाखौँ धराने जनताहरू बस्न तयार छौँ, त अन्यायको विरुद्धमा हामी लडिरहनेछौँ मित्रहरू। र बाँकी आज जति पनि हिजो सिडिओ कार्यालय मार्फत 5 जना रिहाई हुनुभयो, त्यो मानेमा म जिल्ला प्रशासन कार्यालय सुनसरीले म धन्यवाद दिन चाहन्छु। र आज जुन रूपमा 4 जना रहनुभएका आज योद्धाहरूलाई आज सम्मानित जिल्ला अदालतबाट रातारात भए पनि तपाईँहरू रिहाई हुनुभयो, त्यसप्रति म सम्मानित जिल्ला अदालतलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र बाँकी जति पनि यहाँ पक्राउ पुर्जी आएको छ उहाँहरूलाई पनि प्रक्रिया पुर्याएर छिटोभन्दा छिटो उहाँहरूको नि प्रोसेस बढाएर उहाँहरू अन्याय पर्नु भएको छ, उहाँहरूलाई पनि न्याय दिलाउनको लागि म सिडिओ कार्यालय र सम्मानित जिल्ला अदालतलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो आन्दोलन जारी छ र यो जति पनि आज 19औं दिन हाम्रो हिरासतमा रहेका साथीहरूलाई ननिकालिन्जेलसम्म हामी यो धरना कार्यक्रम जारी राख्ने भनेका थियौँ। 25 दिन राख्नुहुन्छ, 25 दिन नै हामी धरना दिन्छौँ। एक वर्ष थुन्नुहुन्छ भने 365 दिनसम्म पनि हामी धरना दिन्छौँ भनेर बसेका थियौँ मित्रहरू। तर आज उहाँहरू रिहाई हुनुभयो। त्यो मानेमा आजदेखि हाम्रो धरना कार्यक्रम चाहिँ अन्त्य हुन्छ, भरे घोषणा हुन्छ। र भोलिदेखि हामी जसले चाहिँ यहाँ भ्रष्टाचारको आवाज उठेको छ ती भ्रष्टाचारले छानबिन नगरिन्जेलसम्म, लागु पदार्थको केस उठेको छ, हरेक प्रश्नमाथि छानबिन नगरिन्जेलसम्म हाम्रो कानुनी लडाइँहरू जारी रहनेछ, हाम्रो आवाजहरू उठिरहनेछ। र हामी धरानलाई विकास गर्नको लागि र यो देशलाई नेतृत्व दिनको लागि र यी भ्रष्टाचारीहरूलाई लखेटेर यो देशलाई बनाउनको लागि हामी हाम्रो आवाजहरू उठाइरहनेछौँ। आज तपाईँले देखिरहनु भएको छ 22 अर्ब जो विद्युतमा के अरे बक्यौता तिर्नुपर्नेलाई चाहिँ मिना दिँदैछ, तर आज 33 अर्ब 33 करोड चाहिँ ऋण विश्व ब्याङ्कबाट लिइँदैछ। यस्तो खालका के अरे शासकहरूलाई, यस्तो खालका हाम्रो जनताहरूलाई ऋण बोकाउने सत्ता सरकारले यो देशले नेतृत्व दिन सक्दैन। त्यसले गर्दा त्यसको विरुद्धमा पनि नयाँ ढङ्गले कसरी जाने हाम्रो यो छलफल हुनेछ। ती कुराहरू राख्दै आज जति पनि तपाईँहरू रिहाई हुनुभयो, 19 दिन धेरै कष्टका साथ तपाईँहरू बस्नुभयो, त्यो बसाइ तपाईँको लागि मात्र थिएन, त्यो समग्र धराने जनताको लागि थियो, समग्र नेपाली जनताको लागि थियो भन्ने कुराहरू राख्दै तपाईँहरूलाई फेरि पनि म धन्यवाद प्रकट गर्दै र यहाँ स्वागत गर्दै मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय धरान, जय पहिचान।
धन्यवाद छ हाम्रा यो 19औं दिनसम्म यो विरोध सभालाई, धरना कार्यक्रमलाई एक पक्ष रूपबाट नेतृत्व गर्दै आउनुभएका जेन्टल लाउतीज्यूलाई र म धेरै कुराहरू बाँच्न चाहन्न। हाम्रा अगाडिका वक्ताज्यूहरूले पनि केही राज्यको पक्षबाट त्रुटि भएका पक्षका विषयमा पनि यहाँ प्रश्न राखेर गएको छ। राज्य सचिनुपर्छ भनेर यहाँ आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ। त्यसैले यो राज्यको विषयमा चाहिँ यो राज्यले अत्याचार र अन्याय गरेको ती त्रुटिको विषयमा हामीले यहाँ भन्दै गयौँ भने दुई रात चाहिँ महिनौ दिनसम्म पनि चाहिँ यो त्रुटिहरू चाहिँ अगाडि बढेर जानेछन् र सकिने छैनन्। त्यसैले हामी आजै यो चाहिँ भानुचोकको सडकबाट के आह्वान गर्न चाहन्छु भने फेरि पनि आइन्दा दिनमा यस्ता खाले त्रुटिहरू यो धरानमा मात्रै होइन, नेपालभरि चाहिँ सरकार पक्षबाट नगरियोस् भन्न म चाहन्छु। किनभने आज चाहिँ अन्यायको चाहिँ पक्षमा चाहिँ बोल्दाखेरि, न्यायको पक्षमा बोल्दाखेरि लोकतन्त्र गणतन्त्र आइसकेपछि तमाम हाम्रा जुन 9 जना दिदीबहिनी दाजुभाइहरूले आफ्ना आहुति दिएर योगदान दिनुभएको छ। 18-19 दिनसम्म हिरासतमा बसेर आफूलाई चाहिँ ऐतिहासिक रूपमा हाम्रो मन मस्तिष्कमा उहाँले चाहिँ एउटा धर्का कोरिसक्नु भएको छ। त्यसलाई हामीले सम्मान गर्नका लागि यहाँ उपस्थिति भएको म जानकारी गराउन चाहन्छु। यसै क्रममा आज चाहिँ 19औं दिन जुन किसिमले राज्य पक्षले हामीले चाहिँ झकझकाइराख्दाखेरि कराइराख्दाखेरि यो 19औं दिनमा हामीलाई हाम्रो माग सम्बोधन गर्नुभएकोमा म राज्यका ती निकायलाई पनि यही माइक मार्फतबाट यो अन्तिम दिनको कार्यक्रमबाट धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रमलाई सम्बोधन गर्नका लागि यहाँ चाहिँ जुन 19-20 दिनसम्म जुन हाम्रा लागि चेलीबेटीका लागि मजदुरका लागि हिरासतमा बसेर यहाँ उपस्थिति हुनुभएका जो चाहिँ विधिको शासन मान्छु भनेर आफै चाहिँ गिरफ्तारी दिनुभएका व्यक्तित्व पनि यहाँ हामीसँग आइसक्नु भएकोले गर्दाखेरि यो अन्तिम कार्यक्रमलाई आफ्नो भनाइहरू राखिदिनका लागि म समिर तामाङज्यूलाई हाम्रा ऐतिहासिक व्यक्तित्वलाई यहाँ सम्बोधन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
यता उज्यालो हुन्छ क्या।